आमामामा, कुखुरा त के हो यत्रो धेरै?
बनाउनु। बहिनीले चिया खान्छ, चिनी।
यति है साथीहरू, मेरो एक दिनको। हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेँ साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा। अनि आजको मेरो भिडियोको पनि सुरुवात गरिसकेँ साथीहरू। म चाहिँ अहिले घाँस ल्याएर मेरो छोरोलाई हतार हतार सरसफाइ गरेर स्कुल पुऱ्याइआएको। कस्तो जहिले तहिले हतार हुन्छ, हतार हतारमै मरिन्छ होला साथीहरू, के गर्नु होइन। अनि मेरो छोरोलाई चाहिँ स्कुल पुऱ्याएर आएँ। स्कुल नजाऊ भन्दा पनि मान्दैन नि त। मेरो छोरो राम्रोसँगले ठिक भइसकेको छैन, उसको गाला सुन्निएको चाहिँ, दाँत दुखेको, र पनि मानेन। अनि त्यही भएर मैले चाहिँ स्कुल पुऱ्याइदिई आएँ साथीहरू, ढिलो ढिलो भए पनि। अनि आज चाहिँ म दिउँसो मेलो जानुपर्ने छ नि त, मकै डोहोऱ्याउने सुरु भयो हाम्रोतिर चाहिँ। अब त्यति मजाले त भएको छैन, तर पनि अब खेतको काम पनि सुरु हुन लाग्यो नि त, त्यही भएर हतार हतार कामहरू फटाफट गरिँदैछ है त साथीहरू। अनि म चाहिँ अहिले घर फर्किँदैछु, अब खाना खाएर लाग्नुपर्ने हुन्छ मेलोतिर साथीहरू। भोक पनि एकदमै एकदमै लाग्दैछ। घाम पनि आज चाहिँ बिहानैदेखि चर्केको छ है साथीहरू। बेलुका चाहिँ कस्तो पानी परिराखेको थियो, कति बेलुका त होइन, 3-4 बजेतिर चाहिँ एकदमै पानी पर्दै थियो। अहिले चाहिँ घाम लागिराखेको छ। यस्तै छ साथीहरू, हाम्रो मकैबारी यस्तो भयो है। अनि म चाहिँ अब घर आइपुगेँ, हिँड्नै गाह्रो भयो। यो मुनाहरूको दाउरा, हाम्रो मकै त कस्तो दामी भएको छ हरियो। अब चाहिँ म घर आइपुगेँ। अब छेपारो कस्तो तर्स्यो। आलु फुलेको डालीमा। आया, हाम्रो सुँगुरको बाठा अब दुईटा छ, यति मात्रै हो। यो चाहिँ पूजा गर्ने माउको भाग पूजा गर्नुपर्छ नि त। अनि त्यो चाहिँ यो दुईटा छ है। माउ यस्तो छ, मर्नु आँटिरहेछ। चारो खाँदैछ डेमकी डेम। लुगा पनि धुनुपर्ने छ हो, धारामा थुपारेको थुपारेकै छु। आइआइआई, छोराछोरीको लुगा धुनुले पनि हैरान। यहाँ छ पानी खेलेर एउटा चाहिँ। कति गर्मी छ भने नि, अहिले दिउँसो चाहिँ एकछिनमा फेरि पानी पर्छ। हाइ हौ, म चाहिँ खाना खाएर फेरि लागेँ साथीहरू। खाना खाइयो, धन्दापात सकियो, अनि बारीतिर लाग्यो है साथीहरू, मेलोतिर। आज दिदीहरूको मेलो, अनि म चाहिँ जाँदैछु। हाम्रो चाहिँ यहाँ अलिकति भएको छैन, अलिक छोटो छोटै छ हौ हाम्रो चाहिँ, त्यस्तो लामो चाहिँ छैन। त्यही भएर अलिक पछाडि मात्रै गोड्ने भनेको के हुन्छ साथीहरू, यस्तो भएको छ है हाम्रो चाहिँ। अब अघि आइसक्नु भयो कि क्या हो, हाम्रो दिदी त अघि जानुभएको। यो दोष मेरो हो कि मेरो जवानीको, यहाँको दिदीकोमा आएको मेलो जवानीको। लु लागौँ त। खोइ।
बिउ त 100 रुपियाँको मात्रै ल्यायो, अहिले खाने कि भरे खाने भरे चिया खाऊ न त भात खाऊ।
आमै, 100 रुपियाँको ल्याएको रे बिउ त।
अनि पैसै थिएन हौ आज त। त्यहाँ ऊ लाइफमा छैन है, सुन्छन् नि फेरि।
सुन्छन्? लाज हुन्छ?
बिउ थिएन हौ।
थिएन?
थिएन लु।
हो कि?
हो, म गएर आउने। ए, ल्याइदिएको छु। अब यो नि सानो एमएलको मात्रै पो छ त।
हुन्छ हौ, यत्रो नि म त धेरै हुन्छ।
भरे चिया खानु।
होस् हौ, भरे खाऊँ न।
अहिले खाउन त अनि भरे त अनि भात खानुपर्छ, त्यो पनि खाने हो। अनि केमा चाहिँ ओर्छ हौ?
हो हो। खै दिदी चाहिँ?
ऊ आएको छैन।
ए हो, मग्दिनु नि त। जाँड, मालखुको जाँड दिदीले।
ए हौ है, अहिले के के कसले चाहिँ देखाउँदैछ है फेरि यहाँ।
भिडियो बनाएको हौ।
छ्याउ, यसरी चाहिँ नगर न हौ।
के हुन्छ?
लाज हुँदैन हौ यस्तो जाँड
हुतिरको जत्तिकै पो गर्छ त।
कोदोको जाँड छान्दा चाहिँ भन न बरु।
आमै, कोदोको जाँड छान्दा चाहिँ बनाइदिनु।
अनि
ल।
यहाँ मकैको जाँड छान्दैछु यो बेला। ए, अघि लडेर हिलै हिलै भएँ।
ए बिचरा। अलिक।
मम्मीले तातो भात पकाउनु अनि आलुको तरकारी ट्याक्कै बनाउनु। बहिनीले चिया खान्छ, चिनी ल्याएको छु धेरै।
चिनी मात्रै दिने विचार गरेछ।
चिनी मात्रै बरु एक बटुको खाँदा नि हुन्छ।
हो।
अहिले
बिउ चाहिँ नखाओस्, होइन?
बिउलाई कस्तो रोग लाग्छ।
हो, हो।
मेरो फेरि ऊ काकी आएको छैन, भात खाऊँ भने मलाई कति भोक लागिरहेछ अब।
खानु नि अनि छिटो।
अनि आउन आएको छैन नि अहिले।
त्यही।
फेरि काकी भेट्नु पऱ्यो, काकी भेट्ने ल। होइन हौ। आगा काकी भेट्नु भने फेरि काकी भेट्ने गयो। छ्याउ।
आया हो।
सुली बोक्नु चाहिँ कसरी बोक्नु हौ?
अर्को चाहिँ छैन त, सुली भएकै मात्रै छ। आमामामा, कुखुरा त के हो यत्रो धेरै? थोरा छैन त, प्लास्टिक त होस्।
कति लोभ गरेर राखेको, गन्दा खान लाग्दैन मकाएको।
आमै। लु, जाऊँ है। ए, चप्पल त यहीँ छोड्दा नि हुन्छ होला।
कताले
दिदी। अँ, मैले बोकेँ। यहीँदेखि कि तलदेखि दिदी? पुछारदेखि ल्याउनु? लु है, अब चाहिँ लागियो साथीहरू, हामी बारीतिर। 12 बज्न लागिसक्यो। म अहिले होइन आएको हामी। सुली भएको चाहिँ किन बोक्नु त हौ? डोको चाहिँ। कम्ता घाम लागेको छैन। ए, दिदीको पनि मकै त बेला भएको रहेन नि त त्यति धेरै।
पुछारदेखि ल्याउँ कि यो डाँडादेखि भचाउँदै ल्याउँ?
यहीँदेखि लैजाऊँ हौ, पुछार पुग्नै साह्रो लाग्छ त।
अनि भरे चाहिँ अनि उकालो खाजा खाँदा?
खाजा खाँदा तल पुगिन्छ।
यहीँ त्यसो गरेर गर।
लु, यत्रो दिखिरहेछ मकै।
होइन, म त गर्ने हो नि त। पछि तपाईँहरूले खेताला सघाउँदैन।
अहँ।
तिमीहरूको थालेपछि।
तपाईँहरूले खेताला सघाउँदैनौ।
अनि तपाईँहरूले सघाउँदैन, म चाहिँ एक्लै, अनि म त अगाडि गर्नु पर्यो नि।
अँ त नि हो।
कि पछाडि गर्नु पर्यो।
कि त अगाडि गर्नु पर्यो। बरु भन्दा पछाडि भन्दा बेलै नभए पनि गर्नुपर्छ।
म त लड्छ, म त डर लाग्छ।
को?
लु, मल लाउनु त कान्छी तिमी।
ए, म पो लाउनु?
यहाँ म झार उखाल्नु भयो, यो चारो छ।
ल, खोइ।
ऊ बिरुवा छ फेरि मार्छ भए भने।
के बिरुवा फेरि?
ऊ बुट्टा चित्ता अरे।
अनि किन नबारिराख्नु भएको त?
कहाँ बार?
कम्ता गर्मी भएन।
अनि गीतको बोल चाहिँ बिर्सियो भन्न त कहाँ कान्छी।
मलाई चाहिँ
ओठा खोली हाँस्ने भन्ने चाहिँ कि त भन्नु परेको छ भन्ने चाहिँ अर्को हो।
त्यो भनेको हाँस्नुलाई ओठा आँखाभरि आँसु भयो भने।
भन्नु त लु।
ए
त्यो चाहिँ नाखुन्दा।
हाँस्नलाई ओठा खोले आँसुभरि ए आँखाभरि।
के भनेको?
दिदीलाई पो बरु गीत सबै थाहा छ है शैली दिदी।
म त बिर्सेँ नि त।
मिनाको माई ओठा खोली मात्रै भन्छ। आया खनिँदैछ है साथीहरू, गर्मी भएर है मल लाउँदै खन्दैछु म चाहिँ। अब यहाँ पुर्नु पर्यो, अब झन्डै पोखाइदिएँ। अब चाहिँ यहाँ है गर्मी हो, कत्रो कराएको यो बाख्रा। कति साह्रो गर्मी भयो मकैबारीमा, हप हप आमामामा। यो बाख्राले त पारी मात्रै अलिअलि घाम छ, यहाँ त शीतल छ, तर कस्तो यो मकैबारीभित्र त गर्मी हुने रहेछ हौ, हप हप भएर मर्ने बेला। यो बाख्राले कराएर अब यो सकाएर खाजा खानु आउनु भन्नुभएको छ दिदीले। अब कहिले सकिन्छ? आइ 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 3 बज्न लागिसक्यो, आज खाजा दिँदैन जस्तो छ आमैले। यो सक्दा 3:30 हुन्छ होला।
खै हात खुट्टा पनि बनाइदियो, बोल्ने पनि बनायो, सबै बनायो, तर मनभित्र मनको
गरी खाने नि बनायो।
साइली दिदी आउनु है, लु जाऊँ है खाजा खानु। दिदी खाजा भयो? चारो त थोरा धेरै काट्नु भएन रहेछ। यो फुल त कस्तो दामी हौ। भने अर्को केटाकेटी स्कुलदेखि आयो कि आएन हौ?
चम्ची आयो, चम्ची कति
आल्चा भात त थोरा मात्रै खाइएन, खोर्सानी साँधेको भरे पेट पोल्छ। आमामामा, पिरो तरकारीमा नि पिरो, अचार आल्चाको अचार पिरो।
ए
कहाँ सक्नु बार कम त उयो छैन।
झार पो
तपाईँको डोरी हौ,
फेरि लिएर आयो। यहाँ त गरम
फेरि गर्ने न खास अब हो मान्छे कसरी गर्नुपर्ने हो अन्त बस्ती।
हौ, मोटेन हौ आजको दिन, भोलि काट्नु एक डोको झोरो काटेर लानु भन्दैछु त राम्रो खेतमै, तर आउनु रहेछ काट्दाको चाहिँ आउनु।
आजै खाने छैन अनि के गर्नु बारो?
उताबाट ल्याउनु होला हौ दिदी, है उताबाट।
मेरो कोदाली त्यसै राखेको छु अनि
मल लाउनु लु डेम्की डेम कहाँ पो राखेँ मेरो त। मायादेखि
मैले त घाँस अस्ति लगिरहेको नि
सुकाएछ मात्रै नि। आयाका फुल तरुल पनि मिनाको आमाले कम्तीमा।
साह्रो छैन।
अह यता र उतादेखि ल्याउँ हौ,
अन्त
उता ल ए उता पनि ल्याउनु,
यताबाट लानु ल, ल्याउनु झारहरू चढी राम्रो बनाउनु हौ, बेसी ढिलो हो।
म यतादेखि ल्याउँछु। यो मल चाहिँ किन यसरी ल्याउनु भएको?
मकै मारेर त
सबै बिली जान्छ हौ,
ढिलो
बिली जाँदैन त यस्तो तातलो झोलामा।
झोलामा राख्दा त्यत्रो बिग्रेको।
अनि यस्तो पातलोमा यो मल त बिलिजाने खालको रहेछ।
ठिकै। अब साग छाडिदिएँ नि एकदम। अब भरे गएर एकैताले भक्कु खाने हो दिदी।
आहै,
इन्द्र।
म यस्तो भन्छु न, धान्सुको रातले बोलाउँछ कापले जाने कि त्यो चाहिँ राम्रो।
मलाई त्यही चित्त लाग्यो भने।
ए धान्सुको रातले बोलाउँछ कापले जानु कि नजानु, त्यो चाहिँ राम्रो छ।
आया हौ। आयो आया होइ आया होइ। लु नाच्नु नि त नि राईको भाषामा कसो?
भन्नु आउनु पर्यो नि गीत।
बाख्रा है चाम्लिङको हो त।
आयो, मकै त सबै भचाइ गयो होला।
अनि
अलिक अलिक के भन्छ, खाली ठाउँमा नाच्नु नि त नि।
हाम्रो बान्ताको होइन,
खाली ठाउँमा कहाँ छ र नाच्ने?
अलिक यता नै।
सही लाभा सही सही लाभा सही र सकियो।
खाली रोडमा अब मान्छे रोडमै पुग्नु पर्यो, रोडमा मात्रै।
डान्स गर्ने बाहेक केही छैनन् हौ।
त्यो त चाम्लिङ हो, चाम्लिङको।
पुरा बन्देर यसो नाच्नु पर्यो नि अब।
ओ माछा
चाम्लिङ हो।
अब गीत चाहिँ गाउनु न।
आयो,
त्यो त चाम्लिङको हो, हाम्रो बान्ताको होइन।
मकै कति भाँचाइसकेको नि। आयो,
के गर्नु त, गीत गाउनु न, म नाच्छु।
नाच्नेहरूसँग नि सकिएन।
अनि के त्यो चाम्लिङ हो, हाम्रो बान्ताको होइन, चाम्लिङको यस्तो सेउलासँग यस्तो यस्तो।
आयो।
म पनि 3 दिन पो नाचेको त इन्डियामा पनि, त्यहाँ बजार लाग्छ यस्तो गरेर यस्तो।
ए दिदीलाई पनि पारा आउने रहेछ त्यसो भए।
अनि म त बान्ता हो, म बान्ता हो भए पनि चाम्लिङको नाच म 3 दिन पो नाचेको है म।
अनि आँसुको मल्की म त सैलाबा सैलाबा नाच्दै आयो कोदालीले काट्यो।
ए ऊ कोदालोले काटी जान्छ होला सैला बसाइ। आयो, लिम्बुनी भएर राईको गीतमा नाच्ने,
अनि के गर्नु त,
नबोल्दा पनि बोल्दैन भन्छन् होइन।
सेउला बोकेर नाच्छ कि यसरी चाम्लिङ क्या यसरी।
नबोल्दा नि बोलेन भन्छ, के भन्छन्, अनि बोल्नु भएन सैलाबा सही भनेर अब।
अनि
तपाईँ जस्तो मकै त भाँचेको छुइनँ नि म त फेरि। एक कसरी घटनास्थलमै अनि कसरी युरिया पनि लाउने आफै भसाउने त्यो ऊ कसरी गर्नु हेर्नु न।
लु है, ऊ अघि यहाँ ट्याक्कै भचाइ गएको छन् नाच्नेहरूले।
आफू
आयो है,
त्यो त चाम्लिङ हो, चाम्लिङहरू तिनीहरू।
यो भित्तामा राम्रो गरी कोरिदिनु होला।
घर जाँदैछु छुट्टी भएर। अनि यो सुँगुरको चारो पनि दिदीले दिनु भएर मैले चाहिँ ल्याउँदैछु है। अनि फुल पनि चोरेर ल्याएको, माग्दा दिनुहुन्न नि त, चोर्नु पर्यो नि त साथीहरू। अब चाहिँ हाम्रो सुत्ने टाइम भइसक्यो साथीहरू। अनि म चाहिँ मेलोदेखि आएर खानासाना खाइयो, अनि अब चाहिँ सुत्न लागिराखेको छौँ साथीहरू। मेरो छोरो चाहिँ अघि सुत्यो, झगडा गर्दा गर्दा गरेर सुतेको, उसको दाँत दुख्छ नि त, त्यही भएर कस्तो झगडा गर्छ है। गर्मी छ अनि त्यही भएर यस्तो मात्रै लुगा लगाएर सुताइदिन्छु साथीहरू। सुत्यो, कति मजाले निदायो। अनि आज चाहिँ यो अलिकति चोट लाग्यो साथीहरू, तर कस्तो यो गाँठोमा भएर कि किन हो साह्रै दुखिरहेछ कि। सानो छ काटेको त, त्यस्तो ठुलो त छैन, तर नि कस्तो दुखिरहेछ यो गाँठैमा भएर। अन्जानमा यस्तो
भिजिराखेको बेला कमलो हुन्छ नि त मासु, त्यही भएर अघि काटिहाल्यो, ठोकेको मात्रै थियो, हल्का काट्यो मेरो। अनि साथीहरू, आज चाहिँ हाम्रो फुपू बजार जानुभएको थियो नि त, अनि बजारदेखि माछाको मासु ल्याउनु भएको रहेछ। अनि पकाइकन खेतालादेखि आएर पकाइकन खाइयो मजाले। अनि अब चाहिँ सुत्नलाई आइसकेको छु साथीहरू। अनि मेरो के भन्छ, एक दिनको स्यालेरी देखाउन लागिरहेको छु है तपाईँहरूलाई। एक दिनको स्यालेरी है साथीहरू मेरो यति चाहिँ, हाम्रो चाहिँ एक दिन खेताला गयो भने यति आउँछ है साथीहरू। म मजाले देखाउँछु, मजाले देखाउँछु तपाईँहरूलाई। यति है साथीहरू मेरो एक दिनको स्यालेरी, एक दिनको कमाइ। एक दिन खेताला जाँदा चाहिँ यति आउँछ। आजभोलि त पैसा कमाउनु पनि त्यस्तो साह्रो छैन साथीहरू। साह्रो त साह्रै हो कि, तर पनि पहिला त हामी सानो सानो केटाकेटी हुँदाखेरि एक दिन खेताला जाँदाखेरि 25 रुपियाँ, 20 रुपियाँमा पनि म खेताला गएको छु क्या पहिला साथीहरू, हामी सानो सानो हुँदाखेरि। अनि 20 रुपियाँ, 25 रुपियाँमा खेताला जानुपर्ने, अनि चप्पल किन्नुपर्ने, त्यही पैसाले किन्नु पर्थ्यो। कति गाह्रो थियो होइन पहिला। अनि अहिले चाहिँ काम चाहिँ गर्नु पर्यो, पैसा चाहिँ आउँछ है जे भए पनि साथीहरू। मैले 400 कमाएको छु आज एक दिनको, एक दिन जाँदाखेरि 400 आउँछ साथीहरू। अनि यो पैसाले चाहिँ अब मेरो छोरोको एउटा कम्प्युटर बुक किन्नुपर्ने छ, अनि बुक किन्छु, अनि उनीहरूकै लागि हुन्छ साथीहरू। यो पैसा चाहिँ खेताला गएर मैले कमाएको पैसा चाहिँ मेरो छोरोहरूकै लागि। अब स्कुल जाँदाखेरि टिफिन चाहिन्छ नि त जहिले, अब घरमा बनाउनु त्यस्तो टाइम मिल्दैन। अनि त्यही भएर मैले चाहिँ अब पैसै दिई पठाउँछु दिनको। अब त्यस्तो धेरै त होइन, थोरै थोरै भए पनि पैसा दिई पठाउँछु। अनि मेरो छोरोहरूको लागि भनेर मैले चाहिँ यो पैसा चाहिँ राख्छु है साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला। अनि अब चाहिँ बिदा हुन चाहन्छु है त साथीहरू। भोलि अर्को नयाँ भिडियोको साथमा आउने नै छु है त। आजलाई चाहिँ बिदा हुन चाहेँ साथीहरू, बाई बाई।